खुन खुनको रिस्ता छ बार्सिलोना र रियल मड्रिडको। हिजो जसरी बार्सिलोनाले रेड कार्ड खायो, आउट भयो क्वार्टर फाइनलबाट, आज सेम रियल मड्रिडले पनि हामी पनि त्यही नै गर्नुपर्छ भनेर रियल मड्रिड कामाभिङ्गाले रेड कार्ड खायो, पत्तुर गेम खेल्यो कामाभिङ्गाले आएर। अनि आज रियल मड्रिड पनि आउट भइसकेको छ क्वार्टर फाइनलबाट, बायर्न म्युनिकले हराइसकेको छ। Banger game 6-4, exceptional banger game भयो आज। अनि हिजो मैले रेफ्रीलाई गाली गरेर भिडियो बनाएको थिएँ, कतिजना रियल मड्रिडको फ्यान्सहरू एक्सक्युज एक्सक्युज भन्दै थिए। आज चाहिँ के भन्छौ तिमीहरू? रेफ्रीले तिमीहरूको गेम पनि बिगार्यो। यो जेनेरेसनमा कुनै पनि प्लेयर बिगेस्ट इम्प्याक्ट कुनै पनि प्लेयरले हाल्दैन के, रेफ्रीले हाल्छ। रेफ्री यस्तो पात आज पनि what was that के, कतिवटा त बिगार्यो, कतिवटा ठिकै पनि थियो। अनि भिनिसियसलाई के गर्ने होला केटा हो? भिनिसियस र कामाभिङ्गालाई चाहिँ के गर्नुपर्छ है? यो प्लेयरलाई लाठी चार्ज गर्नुपर्छ भने पनि अब यो प्लेयरहरूले आफै म्यानेजरलाई पो पड्काउने हुन् कि भनेर डर लाग्नुपर्छ। नत्र गेम एम्बापेको राम्रो थियो, बेलिङ्गमको राम्रो थियो, आर्दा गुलर वाज एक्ट अहिलेसम्म गोलै नहानेको मान्छेले आज आएर 2 गोल हानिदिन्छ क्या च्याम्पियन्स लिगमा। कसलाई विश्वास लाग्छ कि यो टिमले त कमब्याक गरिदिन्छ जस्तो लागिरहेको थियो यार। कस्तो के हो भने यार, इक्वल फाइट दिएको हो, त्यही लास्टमा गएर रेड कार्ड कामाभिङ्गाको के हो भने रेकलेस के, रेकलेस मान्छे के। कामाभिङ्गाले गएर सकाइदियो गेम, सकियो, खतम भयो केटा हो। Trophy less, back to back trophy less, दुईटा सिजनमा एउटा केही जितेको छैन। अब के गर्ने हो यहाँ, होल सफल हुनेवाला छ। अनि कामाभिङ्गाले फेरि आज एउटा रिजन दिएको छ कि मलाई बेच मड्रिड, म तेरो क्यापेबल छैन भनेर चाहिँ कामाभिङ्गाले अब रिजन दिइसक्यो। अनि मड्रिड पनि आउट भयो, बार्सिलोना पनि आउट भयो। ल तामा पित्तल के शीतल भन्थ्यो नि, त्यही हो दुवै फ्यानहरू है।